छम्मै जाल पानीमा होइ आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा होइ के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा,
काठमाडौँ चलचित्र उनको स्वेटर दोस्रो सातामा चाहिँ प्रदर्शन भइराखेको छ।
यो भन्दा चाहिने जो जिन्दगानीमा।
दोस्रो सातामा पनि सिनेमाले अत्यन्तै राम्रो व्यापार गरिराखेको छ र फिल्मको युनिट यतिखेर देश दौडामा छ। प्रत्येक हलहरूमा पुगेर चाहिँ सिनेमा हेर्ने दर्शकसँग फिल्मको बारेमा बुझिराखेको छ र यतिखेर चाहिँ हामी यहाँ क्युएफएक्स हलमा छौँ। नारायणगढको भरतपुर ओह्रालोमा रहेको सिजी मलमा रहेको क्युएफएक्स सिजी ल्यान्डमार्कमा छौँ र यहाँ चाहिँ सिनेमाको युनिट आएको छ। उहाँसँग रहेर चाहिँ हामी आज कुराकानी गर्नेछौँ र यो देश दौडानमा हिँडिरहँदा दर्शकले के कस्तो प्रतिक्रिया दिइरहनु भएको छ यसको बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
यतिखेर चाहिँ उनको स्वेटर टिम मफसल यात्रामा छ र यतिखेर चाहिँ चितवनको क्युएफएक्स सिजी मल। दाइ के छ यतिखेर टुरमा हुनुहुन्छ फिल्मको होइन, कस्तो भइराखेको छ?
एकदम ठिक छ। हजुर हजुर, एकदमै यो उल्लेखनीय भइरहेको छ। अहिले यहाँहरू सबैलाई थाहा छँदैछ, हाम्रो उनको स्वेटर चलचित्र चाहिँ एउटा हाम्रो चाहिँ सफलता, एउटा चाहिँ हाम्रो दर्शकहरूको माया पाएको, साथ पाएको कुरा यहाँहरू सबैलाई अवगतै छ। त्यही एकदमै सबैले रुचाइदिनु भएको छ, एकदमै माया पाइएको छ होइन। यो सफलताको चाहिँ एउटा घडीमा चाहिँ हामी दर्शकहरूसँग साक्षात्कार गरौँ, भेटौँ, गफगाफ गरौँ भन्दै हामी उपत्यका बाहिर को दर्शकहरूसँग चाहिँ भेट्ने क्रममा चाहिँ यस्तै हाम्रो शुभचिन्तकहरूसँग भेट्नको लागि आएको छौँ हामी अहिले।
दाइको फिल्ममा अगाडि फ्लप भइराखेको थियो होइन, फ्लपमा लगायत सिनेमाहरू यसले दाइलाई उचाइमा पुऱ्याइदियो, यो कसरी सम्झिनुहुन्छ यो क्षणलाई?
होइन, यस्तो हुन्छ, कामहरू मेरो लागि सबै अब त्यसले निर्धारण गर्दैन। मैले त्यसमा पनि अब चाहिँ हरेक काम गर्दाखेरि त्यसलाई चाहिँ प्यारो अथवा राम्रो तरिकाले आफ्नो बेस्ट नै दिने हो जेमा पनि होइन। त्यो चाहिँ अब दर्शकको साथ पाउनु नपाउनु भन्ने कुरा त्यो हाम्रो बसको कुरा पनि होइन। र त्यस्ता हुन्छन् जीवनमा चाहिँ सबै कुरा सफलतै सफलता, सबै कुरा असफलतै असफलता पनि हुँदैन। हामी काम आफ्नो तरिकाबाट आफ्नो बेस्ट दिँदै जाने हो, इमान्दारीका साथ काम गर्दै जाने हो। कुनैलाई चाहिँ दर्शकको साथ पाइन्छ, कुनैमा पाइँदैन। यसलाई मैले एकदम सहज तरिकाबाटै लिएको छु।
एक साथी सोधौँ है सुजनजी, के छ दाइ, तपाईँ टुरमा हुनुहुन्छ होइन, सिनेमालाई माथि लैजानको लागि सफलता हासिल गर्नको लागि गीतले धेरै नै ठुलो भूमिका खेल्छ, त्यसबारे के भन्नुहुन्छ?
नमस्ते। हुन्छ हुन्छ, हजुर। धेरैले त्यसरी नै भन्नुभएको छ र हामीले गर्न खोजेको पनि त्यही नै हो खासमा। उनको स्वेटरमा चाहिँ कसरी सिनेमामा दृश्य र सङ्गीतलाई सँगै लान सकिएला भनेर प्रयास गरेका थियौँ र त्यही अनुरूप नै मन पराइदिनु भएको छ, त्यही नै हाम्रो सफलता हो।
गीत सङ्गीत बढी हाबी भयो, कथावस्तुमा पनि भन्ने कुरोहरू पनि आएको छ, यसलाई चाहिँ कसरी लिनु?
ती कुराहरू त्यति धेरै आएनन् होला, किनकि सुरुमा फ्याट्टै हेर्दाखेरि त कति कुराहरू हाम्रो नयाँ प्रोसेस पनि छ, नयाँ डिजाइनहरू छ, कति कुराहरू हामीले फिल्ममा नयाँ पनि दिएको छौँ। त्यो कुराहरूलाई अलिकति एडजस्ट गर्न चाहिँ टाइम लाग्छ होला अडियन्सलाई पनि। र हामी म्युजिकबाटै सुरु गरेको यात्रा भएको भएर र उनको स्वेटर त्यसरी म्युजिकल फिल्म नै बनाएको भएर, एउटा म्युजिकल मुभी, एउटा म्युजिकल सिनेमा बनाएको भएर पनि अलिकति हाबी चाहिँ गरेका थियौँ भने हामीले।
अब थोरै गीत सुनिएन भन्छ।
होइन, गीत सुन्नुतिर भन्दा पनि अहिले हामी सोतिर
हाम्रो लागि होइन, अडियन्सको लागि दाइ।
ल यस्तो गाह्रो बनाइदिइहाल्नु भयो। म अलि हेर्नु न, मेरो अहिले भोकलै तपाईँले सुन्नुभयो होला, म एकदमै थकित छु। म हिँडेकै हिँडे भएर 2 महिना भइसक्यो। म आमा यतै पनि ल। छम्मै जाल पानीमा होइ आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा होइ के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी ओहरी ओहरी ओए ओए चाहिने जो जिन्दगानीमा। Thank you, thank you so much.
हस्, thank you.
मिरुनाजीलाई कति मिस गरिरहनु भएको छ यो सफलता? तपाईँ त मिरुनाजीसँग पनि साटो परियो।
हजुर, मिरुनालाई हामीले चाहिँ एकदमै सम्झेको छौँ, एकदमै मिस गरेको छौँ होइन।
मिरुनाजी
यहाँ भइदिएको भएदेखि हामी अब विभिन्न चाहिँ ठाउँहरूमा जाँदा यो देश दौडामा निस्किँदाखेरि मिरुनाको अत्यधिक चाहिँ सबै दर्शकहरूको प्रश्न नै त्यही हुन्छ होइन। अनि तर अब खासमा के हो भनेदेखि मिरुना चाहिँ सुटिङको क्रममा हुनुहुन्छ, उहाँ आउट अफ भ्याली हुनुहुन्छ। उहाँले केही समय दिनुभयो, अब उहाँको व्यस्तताको कारणले गर्दा उहाँले यो हाम्रो प्रमोसनल टुरभन्दा पनि यो एउटा यो हल भिजिटमा चाहिँ उहाँ समावेश हुन सक्नु भएन। तर पनि उहाँको साथ सहयोग र उहाँको माया चाहिँ हामीसँगै छ।
दाइ, तपाईँले अब एक्सन फिल्म गर्ने कि नगर्ने दाइ?
त्यो समयले भन्छ मलाई पहिले फर्स्टमा त स्क्रिप्ट नै आउनु पर्यो र त्यस्तो गर्दिनँ भन्ने पनि छैन र गर्छु भन्ने पनि छैन। हेरौँ अब के हुन्छ।
एक्सन फिल्म त तपाईँलाई फापेन नि त,
अब फापेन फाप्यो भन्दा पनि अब त्यो चाहिँ समयले गर्छ। मलाई आएपछि अब मैले फेरि सोच्न सक्छु। अब त्यसलाई चाहिँ म अब त्यति मापदण्ड बनाउँदिनँ कि मैले एक्सन फिल्मै गर्न हुँदैन अथवा गर्नु हुँदैन। त्यो के हुन्छ भनेदेखि तपाईँको मैले एउटा एक्टरले फिल्म बनाउने होइन, एक्टरको डिसिजन हुँदैन फिल्म मेकिङमा। फिल्म मेकिङमा चाहिँ टोटली डिरेक्टरको चाहिँ डाइरेक्टरको चाहिँ भिजन हुन्छ होइन। त्यो कारणले गर्दा हामीले डिरेक्टरको भिजन अनुसार चल्ने हो। जस्तो गर भन्छन्, सफलता हुँदा पनि डिरेक्टरलाई नै हामी जस दिन्छौँ होइन, उनको सिटरमा पनि दिन्छु। र असफलता भएका फिल्महरू जति पनि अब केलाई असफलता भन्ने भन्दाखेरि दर्शकको साथ र अब कमर्सियल रूपमा अथवादेखि बक्स अफिसमा नआएको फिल्महरूलाई चाहिँ असफलता भन्ने चलन छ होइन। त्यो चाहिँ अब त्यो एउटा एक्टर एउटा भन्दा पनि एउटा त्यसको चाहिँ प्रमुख जिम्मेवार चाहिँ हाम्रो डिरेक्टर नै हुन्छ, निर्देशक नै हुन्छ।
अनि यो उनको स्वेटरको सफलताको श्रेय कसलाई दिनुहुन्छ दाइ तपाईँले?
यसको श्रेय यो भनेको चाहिँ तपाईँको सर्वप्रथम चाहिँ डाइरेक्टरलाई नै दिइन्छ होइन, किनभनेदेखि डाइरेक्टरको भिजन हो सिनेमा भनेको कुरा, डाइरेक्टरले परिकल्पना गरेको कुरा हो होइन। त्यो भएको भएर यसको श्रेय चाहिँ म हिसाबले दर्शकलाई दिन्छु एक हिसाबले, किनभनेदेखि दर्शकको साथ पाएको छ त्यो भएको कारणले। अनि दर्शकपछि म निर्देशकलाई पनि दिन्छु यसको चाहिँ। अनि लगायत अब टिमवर्क हो, समूहगत काम हो, समूहगत काममा सबैको अलिअलि आफ्नो आफ्नो भूमिका अनुसारको सफल त्यो लिने त भइहाल्छ। हस्, thank you.
Thank you so much.
के छ हालखबर?
एकदमै ठिक छ हजुरको। आउनु न।
अहिले यहाँ चाहिँ सिनेमाको यो दर्शक प्रतिक्रिया लिनुको लागि देशव्यापी दौडानमा हुनुहुन्छ होइन, कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँ?
एकदमै राम्रो पाइरहेको छु मैले। नेपालभरिकै म्याक्सिमम् उसमा सिनेमा हलहरूमा चाहिँ हाउसफुल भइरहेछ होइन। अनि अडियन्सेसहरूसँग भेट्दाखेरि पनि एकदमै राम्रो रेस्पोन्सहरू आइरहेछ, धेरै माया गरिदिइराख्नु भएको छ।
तर यसपालि परीक्षाको रोल चाहिँ सानो भयो भन्ने गुनासो थियो आम दर्शकको, जुन हिसाबले पूजा सार्कीमा तपाईँलाई चाहिँ अत्यन्तै माया गर्नुभएको थियो होइन, यसबारे के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ हाम्रो जति छ त्यति नै अडियन्सले हलबाट निस्किँदाखेरि चाहिँ हुन्छ नि इक्सा र डम्बरलाई चाहिँ एकदमै हुन्छ नि माया गरेर निस्किनु भएको छ। उहाँहरूलाई चाहिँ यो क्यारेक्टर थियो है भन्ने याद छ। अनि जति छ I think अहिलेको लागि चाहिँ त्यति नै ठिक छ होला। हाम्रो डिरेक्टरले जस्तो भिजनले बनाउनु भएको थियो त्यो पुरा भएको छ होला होइन। अनि त्यसमा चाहिँ अब फ्युचरमा हजुरहरूले मलाई धेरै देख्न पाउनुहुनेछ भन्छु म चाहिँ।
यो देशव्यापी भ्रमणमा भइरहँदा तपाईँले हामी दर्शकबाट के पाउनुभयो?
दर्शकहरूबाट चाहिँ हामीले एउटा सोचेर चाहिँ मुभी बनाएको हुन्छ होइन, आफूले आफ्नो क्यारेक्टर बनाएको हुन्छ अनि कसरी लिनुहुन्छ होला भन्ने भइरहेको हुन्छ। अनि उहाँहरूसँग भेटेपछि चाहिँ हाम्रो हुन्छ नि अडियन्सको एज ग्रुप पनि बुढो हाम्रो आमा बुवादेखि लिएर सानो सानो नानीहरूसम्म हुनुहुन्छ। अनि उहाँहरूलेबाट चाहिँ कमेन्ट्सहरू फिडब्याकहरू त्यसरी चाहिँ हामीले अझै फ्युचरमा राम्रो काम गर्ने चाहिँ ऊर्जा थपिँदो रहेछ हामीलाई चाहिँ। Yes, thank you.
खै के छ, कस्तो भइरहेको
नमस्कार नमस्कार। रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ। हाम्रो अहिले फिल्मको सेकेन्ड विक चलिरहेछ। सेकेन्ड विकमा पनि एकदमै धेरै माया पाइरहेको छौँ, एकदमै धेरै साथ पाइरहेको छौँ। अनि अहिले
यो तपाईँहरूको दुवैजनाको जोडीलाई लिएर चर्चा परिचर्चा छ, दिलीप र निरुतासँग दाँचेछन्, यो के हो खास?
हजुर हजुर हो, डान्सने भन्दा पनि हाम्रो पियरमा हाम्रो त्यो चाइनिज, खास गरी चाइनिज जो जिन्दगानी सङमा चाहिँ दिलीप सर र निरुता म्यामको रिफ्लेक्सन आयो, त्यो झल्को आयो, त्यो झल्को पायौँ हामीले, त्यो टाइममा पुर्याइदिनु भयो भन्ने खालको रेस्पोन्स आइरहेछ, खुसी लागिरहेछ त्यो कुरा।
त्यो रेस्पोन्स चाहिँ तपाईँलाई चाहिँ खुसी नै लाग्यो हो?
हजुर एकदमै एकदमै।
त्यो सँगसँगै जस्तो अब दुवैजना त यहीँ सँगै देख्न पाए हुन्थ्यो।
किन अल्छी लाग्यो हो इन्टरभ्यू लिनु?
होइन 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 होइन।
जस्तो लेजेन्डरी अब दिलीप रायमाझी उहाँको कुरा छ होइन, त्यो क्यारेक्टर पोर्ट्रे, त्यो ठ्याक्कै पोर्ट्रे गर्नु परेको हरेक कुरा कोरियोग्राफीदेखि लिएर हरेक कुरा सेम जस्तै नै छ।
हजुर हजुर
त्यो कस्तो त्यो गरिरहँदाखेरि त्यो लेजेन्डको क्यारेक्टर पिक गर्दाखेरि च्यालेन्ज पनि हुन्छ नि त, त्यो एक्सपिरियन्स मनमा कतिको डर थियो के थियो?
हो नि। साँच्चीकै च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ नै थियो, किन भन्दाखेरि त्यो अलि रिस्की काम पनि हो एक हिसाबले सोच्दाखेरि होइन। किन भन्दाखेरि हामीले राम्रो तरिकाले त्यसलाई उतार्न सकेन स्क्रिनमा, राम्रो तरिकाले त्यसलाई पोर्ट्रे गर्न सकेन भनेपछि मिमिक्री जस्तो भइदिने चान्सेस पनि धेरै हुन्छ कि त्यस्तो खालको काममा। अनि त्यही भएर त्यस्तो नहोस्, त्यो हुनबाट चाहिँ हामीले कसरी बचाउने भनेर चाहिँ हामीले एउटा राम्रो प्रिपेरेसन गरेको थियौँ। हामीले के के कुराहरू गर्दाखेरि चाहिँ हामीले एउटा राम्रो तरिकाले एउटा ट्रिब्युट दिन सक्छौँ, एउटा राम्रो तरिकाले एउटा प्रपर तरिकाले चाहिँ त्यो कुरा रिफ्लेक्ट गराउन सक्छौँ हाम्रो काममा भन्नको लागि चाहिँ हामीले राम्रो तरिकाले प्रिपेरेसन गरेको थियौँ त्यसको लागि।
हजुर, एकदमै हामीलाई त्यो हुन्छ नि, हामीले चाहिँ जसरी पनि उहाँहरूलाई चाहिँ हामीले जस्टिस गर्नुपर्छ हामीले हाम्रो कामबाट भन्ने चाहिँ थियो। तर हामीले हाम्रो नवीन दाईले प्लस उहाँले प्लस अरू धेरैजना मान्छेहरूले गर्दाखेरि चाहिँ राम्रो तरिकाले प्रिपेयर गर्न पायौँ, जसले गर्दाखेरि चाहिँ हुन्छ नि एक किसिमको चाहिँ अडियन्सहरूले मन पराइदिनु भयो अनि उहाँहरूलाई पनि राम्रो लाग्यो। त्यो नै एकदमै खुसीको कुरा हो। अलिकति डर चाहिँ हुन्छ, तर मेहनत गऱ्यो भनेदेखि चाहिँ राम्रै हुँदो रहेछ भन्ने चाहिँ हुन्छ।
हस्, thank you so much.
भ्रमणमा हुनुहुन्छ होइन, ओभरअल सिनेमा कस्तो गएको छ?
हजुर,
ए एउटै सिटीमा राम्रो मात्र हो कि ओभरअल सबै सिटीमा कस्तो छ?
ओभरअल अब अहिले जति पनि हामी गयौँ त्यहाँनिर एकदमै राम्रो रेस्पोन्स पनि छ र व्यापारिक एउटा मुभीको बक्स अफिसको हिसाबले हेर्ने हो भने पनि आज पनि अब एक खालको बक्स अफिसको रिपोर्ट पनि सार्वजनिक भएको छ र हामीले पहिलो विकको फर्स्ट विकको रिपोर्ट सार्वजनिक गऱ्यौँ, त्यो हेरि नै हाल्नुभयो होला। 5 करोड 75 हो, 5.75को थियो र अब शुक्रबार र शनिबार पनि एकदमै राम्रो व्यापार गरेको छ। हामीले पहिलो हप्ता सुरु गरेको सो जति सङ्ख्या थियो त्यसको त्योभन्दा सो बढेर अर्को हप्ता झन् त्योभन्दा बढी सो पाएको छ मुभीले।
र यतिको व्यापार गर्छ जस्तो लाग्थ्यो तपाईँलाई?
होइन, हामीले काम गर्दै गर्दाखेरि चाहिँ व्यापारको हिसाबले भन्दा पनि हामीले आर्टको हिसाबले नै काम गऱ्यौँ होइन। पछि अब आफूले बनाएको एउटा प्रोजेक्ट बनिसकेपछि सबैले एप्रिसिएट गरून्, धेरैभन्दा धेरै मान्छेसम्म पुगोस्, कनेक्ट हुन् मान्छेहरू भन्ने त हाम्रो त्यो बुझाइ भइहाल्छ, त्यही बुझाइले बनायो। त्यो हिसाबले त्यतिखेर मार्केटको आँकडा यस्तो होला यसरी भनेर हामीले कल्पना गरेर त्यसरी सोचेका थिएनौँ व्यापारिक हिसाबले।
दोस्रो सातामा पनि सिनेमाले गजबको साथ पाएको छ, के भन्न चाहनुहुन्छ? सिनेमा धेरैले हेर्नु भएको छ, नहेरेका दर्शकलाई
हामी के भन्छौँ भने अब हामीले लगभग 2-2.5 वर्ष मेहनत गरेर एउटा चिज ल्याएको छौँ। अब यसमा चाहिँ अब तत्काल यहीँ चितवनकै कुरा गर्ने हो भने पनि हाम्रो कलेजहरूले पनि फोन गरेर चाहिँ यो चाहिँ विद्यार्थीहरूको लागि पनि एउटा सोसियल कुराहरू यहाँनिर चाहिँ तपाईँको गुरुङ भयो, त्यस पछाडि गुरुङको चाहिँ संस्कृतिहरू भयो, त्यसै छेत्री बाहुनको संस्कृति भयो, त्यसै गरी लिम्बू संस्कृति लगायतका कुराहरू पनि अध्ययन हुने रहेछ। यो चाहिँ एउटा सोसियल साइडबाट पनि हेर्न सकिन्छ यो मुभीलाई भन्ने हिसाबले विद्यार्थीहरूले हेर्नुपर्छ यो त भन्ने हिसाबले पनि कलेजले पनि त्यो खालको आयोजना गरेर आफ्ना विद्यार्थीहरूलाई फिल्म देखाउन लागिराख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि अब ओभरअल रेस्पोन्स एकदम राम्रो छ। हिजो मात्रै पनि अस्ट्रेलियामा त्यहाँनिर सो ओपनिङ भएको केही मिनटमै फुल भएको थियो।
जस ओभरअल राम्रो छ है। Thank you so much, thank you, thank you.
overall एकदम राम्रो छ। अब सबै दर्शकहरूलाई एकचोटि गएर हलमा हेरिदिनु होला, अब कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने आफ्नो साथीभाइ लगायत अरू सर्कललाई पनि भनिदिनु होला। चित्त बुझेन भने यो कुरालाई अलिकति अगाडि बढाउनुहोस् भनेर, किनभने हाम्रो यो पहिलो प्रोजेक्ट हो, हामीले दोस्रोमा अझै गर्ने कुराहरू छ, त्यो हिसाबले सुझाव पनि दिनु होला हामीलाई भन्ने छ। हस्, धन्यवाद।
यतिखेर चाहिँ उनको स्वेटर हो। हामी कुन फिल्म हेर्न आउनु भयो?
टु टाइम है, यो चाहिँ मेरो टु टाइम हो, बिग फ्यान। यो उनको स्वेटर टु टाइम।
कुन फिल्म हेर्न आयो यो टिमले? कुन फिल्म हेर्न आयो?
उनको स्वेटर
आज कलाकार सधैँ फिल्म हेर्ने प्लानिङमा हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम खुसी, एकदम एक्साइटेड, एकदम खुसी लागिरहेछ।
हो, जस्तो तपाईँले मनपर्ने कलाकार होइन, आफ्नै अगाडि आउँदाखेरि त्यो चाहिँ कसरी सेयर गर्नुहुन्छ, त्यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ?
हजुर, म त एकदम इमोसनल भयो कि एकदम के भन्ने के भन्ने भइरहेको थिएँ।
बिपिन कार्कीको योभन्दा अगाडि फिल्म हेर्नु भएको थियो, मनपर्छ तपाईँलाई?
हजुर, एकदम मनपर्छ।
मनपर्छ?
धेरै मनपर्छ।
उनको स्वेटर त अहिले चर्चामा छ नि, त्यो भएर नि फिल्म हेर्न आयो।
हजुर। हजुर, त्यही भएर हो, उहाँहरू आउने थाहा पाएर नि आएको हामी त।
हस्, thank you so much.
हस्, thank you, thank you.
यतातिर के छ?
हजुर, हामी यही टिम हो।
उनको स्वेटर हो?
हजुर, हो, बिपिन कार्कीको एकदम ठुलो फ्यान म।
ए, उनको स्वेटर हो? ए ल, हेर, इन्जोय गर्नु है त।
सुजन चापागाई, बिपिन कार्की सबैको।
कार्की है, फोटो खिचाउनु भयो?
हजुर हजुर।
कतिवटा? हस्, thank you so much, thank you, thank you, thank you.
हस् हस्, thank you, thank you.
हस्, thank you.